बरु बाइकै हराओस्, बरु सिलिन्डर त बचोस्।
एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछन् त।
अनि 6वटा सिलिन्डर आउँछ नि, अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो। बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
यो दर्शकबिन उहाँले भन्नुभयो, यो सुन्दाखेरि रमाइलो तर निकै भावपूर्ण शब्द उहाँले भन्नुभएको छ। के रे दाइ, ग्यास बाइक हरायो भने तपाईँले दुःख पाउनुभयो, सिलिन्डर रहेन।
बाइक हरायो भने त मैले दुःख पाएँ, होइन सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाइएन किन्न।
मान्छे बाइक हराउन तयार छ तर यो सिलिन्डर हराउन तयार छैन। यो कति कति गहिरो शब्द उहाँले भन्नुभएको छ। दर्शकबिन, म सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह, उद्योग मन्त्री गौरी यादवको ध्यान आकर्षण गर्न चाहन्छु।
झन् नयाँ सरकारले झन् गरिदिनु पर्ने, झन् पुरानो सरकारले भन्दा पनि नयाँ सरकारले त खोइ केही नै गरेन जस्तो लागिरहेको छ।
न बालेन सरकार बोल्दैन बोल्दैन, काला चस्मा लाएर हिँड्छ।
बोल्दैन,
अब के भन्नु, अब
कालो चस्मा मात्र लाएर हिँड्यो।
हिँडिरहेको छ, सबैले देखिरहेको छ नि होइन। अब देखाएको छ त उसलाई।
नयाँ सरकार हुँदाखेरि चाहिँ ग्यास सर्टेज हुँदा पनि दिइराखेको छ यसरी भए पनि होइन, अरू भएको भए यो पनि पाउँदैन थियो।
त्यो त पुरानो सरकार हुँदा त यतिको लाइन बस्नु परेको जस्तो लागेको थिएन मलाई।
पुरानो सरकारको बेला यस्तो लाइन बस्नु परेको थिएन।
भात खान नपुग्ने भइसक्यो अनि उहाँको भयो नि त। अब जनताहरूलाई अब म मात्रै होइन, सबैले त्यस्तै भइसक्यो नि।
सरकार त अन्धो र बहिरो दुइटै छन्। त्योभन्दा ठुलो त्यहाँ कर्मचारी दुईजना बसेको छ आयल निगमको, त्यो पनि त्योभन्दा ठुलो अन्धो र बहिरो।
लुबु त कहाँ त्यहाँ पर पो छ त हौ।
अब तपाईँ ट्याक्सी भाडै कति लाग्छ, मान्छे डुबिसक्यो यहाँ।
यत्रो टाढाबाट मूलपानीबाट आएको छौँ होइन, यसो ग्यास 3 घन्टा भइसक्यो, दिनु पऱ्यो। अब गाडी कहाँ छ भने अत्तो पत्तो छैन।
तपाईँ त सिलिन्डरमाथि बस्नु भएको छ त दाइ।
अनि बुढो मान्छे कहाँ बस्नु त हजुर? बुढो मान्छे कहाँ बस्नु त?
बुढो मान्छे कहाँ बस्ने होइन त? अलिकति यताबाट,
अनि उभिँदा छुट्टा रहेछन्
थोरै यताबाट खिचौँ साथीहरू। अनि के भन्नुहुन्छ अब यो ग्यास सिलिन्डर किन अभाव भयो जस्तो लाग्छ?
खै अब तिन भयो तिन नि हेर्नु त, अब ततिहरू खायो होला नि, अब एउटा भने 5वटा भऱ्यो होला नि, अनि सर्टेज भयो नि
डबल। ए, एउटा भर्ने ठाउँमा 5वटा भरे सर्टेज भयो।
मऱ्यो होला नि। अनि हामी कोही थिँदा मान्छे त एउटा पनि छैन, कोठा भाडामा बस्ने त एउटै सिलिन्डर भयो भने अनि त्यही थिचेपछि लिएर हिँड्नु पऱ्यो नि।
कहाँबाट आउनुभयो तपाईँ?
मै पानी हजुर
मूलपानी। अनि मूलपानी नजिकै चाबेल थियो त, त्यता किन नजानु?
चाबेमा नेपाली पनि त दिँदो होइन त, आफ्नो छागै सिलिन्डर।
ए सागर, ए सगर होइन, सगर ग्यास।
अनि
बानेश्वर आउनुभयो त्यहाँ मूलपानीबाट?
होइन चाबे आएँ, चाबेमा नेपाली मात्र दिँदो रहेछ, अनि त्यहाँबाट बय दिन्छ भने यहाँ आएँ।
चाबेल आउनुभयो। ए अनि कति लियो ट्याक्सीबाट?
होइन बाइकमा आएको, आफ्नै बाइकमा आएको, आफ्नो बाइक कहाँ हो थाहा छैन।
बाइकमा आउनुभयो, आफ्नै बाइक। ए आफ्नो बाइक कहाँ छ थाहा छैन।
अब उता बाइक हेर्न जाउन त पनि सिलिन्डर हरायो भयो भने त अनि अब बरु बाइकै हराओस्, बरु सिलिन्डर त बचोस्। अनि
अन्त ए यो बाइकबाट एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछन् त।
6वटा सिलिन्डर आउँछ नि, अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो। बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
यो दर्शकबिन उहाँले भन्नुभयो, यो सुन्दाखेरि रमाइलो तर निकै भावपूर्ण शब्द उहाँले भन्नुभएको छ। के रे दाइ, ग्यास बाइक हरायो भने तपाईँले दुःख पाउनुभयो, सिलिन्डर रहेन।
बाइक हरायो भने त मैले दुःख पाएँ, होइन सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाइएन किन्न।
मान्छे बाइक हराउन तयार छ तर यो सिलिन्डर हराउन तयार छैन। यो कति कति गहिरो शब्द उहाँले भन्नुभएको छ। दर्शकबिन, म सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह, उद्योग मन्त्री गौरी यादवको ध्यान आकर्षण गर्न चाहन्छु। दाइ, यो सिलिन्डर आज यति बहुमूल्य भयो
अब बहुत मैले भने भन्नु त, अरू त 4500मा अरू भरि सिलिन्डर दोकानमा किन्न पाइन्थ्यो, अहिले त्यो पनि पाउँदैन। अनि पैसा खाएर भएन, दाउवा बाँड्ने ठाउँ छैन।
किन? कारण अभाव के हो दाइ? यो के कारण भयो जस्तो लाग्छ?
खै अब यो नेता भन्ने, अब पुराना नेताहरू हेर्ने जति ऊ दरी छ त्यही, यो नयाँ नेताहरूले त यसरी त दिइरहेछ भन्नु न।
नयाँ नेताले कमसेकम व्यवस्था गरेको छ भन्ने।
व्यवस्था त गरेको छ, जहाँ भए पनि निना आओ त भनेको छ भन्नु न। पुरानो नेताहरूले त यो पनि भनेको थिएन। पछि पछि पेप्सीमा तति लाइन बस्यो, तति त सिलिन्डर हरायो, रातारात थिच्छु त्यता चाह गएछु पेप्सीमा।
अनि यो के हो त अब नयाँ सरकार होइन, तपाईँले भनिहाल्नुभयो आशा लाग्दो सरकार छ।
नयाँ छ त यही पुराना छ त नै गरेरै गरी खानै दिएनन्,
नयाँ सरकार आउँदाखेरि पनि ए नयाँ सरकारलाई पनि पुरानो सरकारले खान दिएन?
गरी खानै दिएनन्। नयाँ नयाँ छ त त गएछु
अचम्म कुरो भन्नुभयो त। अनि पुरानाहरू त कहाँ छन् त अहिले?
हो भने त
ओली देउवा प्रचण्ड सब आफ्नो घरमा छन्।
पुरानाहरूले छुट्टो ताने त तानै छन्, नयाँ छ त ततै झाडु भन्न हेर्नु न थितिमिति छ त होइन अहिले त हेर्नु होइन।
सितिमिति सरकार होइन, दुई तिहाईको सरकार हो।
जस्तो भए पनि जस्तो परे पनि म बेहोछु भन्ने उत्ते त हो, जनताले चुने त हुन् नि। अनि
यति आश चाहिँ छ, भरोसा छ सरकार उप।
होइन भरोसा त यो छ त बहुत भरोसा हेर्नु, गाउँमा मान्छे बस्न नदिएर 52 थाइमै म हिँडेको छु।
ए 52 सालमा काठमाडौँ छिर्नुभयो।
काठमाडौँ छिरेको थियो। अनि
अनि अब भरोसा त छ, अब ग्यास चाहिँ छ कि छैन भन्ने कुरा।
त्यहाँ त पाइएन नि, अब यति त अरू पाइरहेको थियो भने म बुढो मान्छे अझै एउटा बरु 200 रुपियाँ छाटेर बरु 500 दियो भने एउटा दिनुहोस् न भन्न पाइयो नि, ठाउँमा छ होइन।
अनि के अरे नागरिकता लियो कि के लियो त्यहाँ?
नागरिकता अझै नागरिकता बोकेर आएको छ, राइसिनले हुँदैन भन्न नागरिकता बोकेर आएको।
नागरिकता ए लाइसेन्सले हुँदैन रे?
हुनु हुन्छ होला, म त अब किन नागरिकता बोकेर आउनु भने नागरिकता बोकेर आएँ।
ए नागरिकता त्यहाँ बुझाउनु पऱ्यो पहिला, अनि त्यसपछि के पायो?
बुझाएर यो कार्डहरू लिछ त पाएँ।
कार्ड? खोइ कस्तो कुपन? कुपन पाउनुभयो होला?
यतै अब तेरो हजुर।
ए कुपन पाउनु। कृष्ण बहादुर खड्का,
हजुर
सगर ग्यास होइन त, 2060 रुपियाँ होइन त?
हजुर
यो क्यास कहाँ बुझाउने?
थाहा छैन हजुर, अब माग्नु जाने।
सिलिन्डरवालालाई?
तिरेन खाडी लिएर जाने, उहीँ पैसा माग्छ जाने।
के भन्नुहुन्छ अन्त्यमा बालेनजीलाई, उद्योग मन्त्री गौरी यादवलाई के भन्नुहुन्छ?
अनि बायाँ थाहा छिटै छन् नि होइन, छिटो छन्।
ठिक छ।
तर यो वरि यो पैसा यो अरूले दिँदैनन्, त्यहाँ गरेर खान ती गरेर खाने नदे त छुट्टा ताने त
ए ओली देउवा प्रचण्डले गर्दा अभाव भयो होइन त? ल कुन सिलिन्डर हो तपाईँको?
त्यस्तै हो।
मेरो सगर।
सागर।
हजुर।
कहाँबाट आउनुभयो?
कोटेश्वरबाट।
कोटेश्वरबाट आउनुभयो।
हजुर।
अनि किन यो ग्यासको अभाव भयो जस्तो लाग्छ तपाईँलाई?
खै किन होला त, झन् नयाँ सरकारले झन् गरिदिनु पर्ने, झन् पुरानो सरकारले भन्दा नि नयाँ सरकारले त खोइ केही नै गरेन जस्तो लागिरहेको छ।
ए नयाँ सरकारले चाहिँ झन् पुरानो भन्दा नि केही गरेन भन्ने लाग्यो।
हजुर अँ, नत्र त पुरानो सरकार हुँदा त यतिको लाइन बस्नु परेको जस्तो लागेको थिएन मलाई।
पुरानो सरकारको बेला यस्तो लाइन बस्नु परेको थिएन, तर यो त अब झन् जनताले मत दिएर बनाएको, दुई तिहाई मत दिएको छ होइन?
हजुर
तपाईँले पनि सायद मत दिनुभयो होला कि के हो?
हजुर, दिएको हो मत त।
अनि यो सरकारले गर्नै सकेन जस्तो लाग्यो।
अब बिस्तारै गर्लान् नि, गर्दै त छन्।
के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
खै हजुर, हेलो, ल आउनु न, गेटबाट भित्र छिर्नु। ल। ए लाइन त गाडी आएकै छैन, सगर ग्यास आउनै बाँकी छ, कुरिरहेछौँ। ल।
साथीलाई बोलाउनु भयो, के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
हजुर अँ, म त केही भन्दिनँ।
केही छैन भन्नुभयो।
हजुर अँ, भनेर नि के नै गर्ने हो र अब, केही छैन।
देश विकास भइरहेछ।
हजुर अँ।
के छ दाइ, अनि के छ तपाईँको कुरा भन्नुहोस् त।
मेरो त्यो हामी त ग्यास अब ग्यास लिन आएको अब पाएको छैन।
किन यो अभाव चाहिँ किन भयो? म त त्यो कुरा बुझिरहेको छैन कि।
अब जिन्दगी यस्तो लाइनमा बसेको थिइनँ ग्यासको, अब हात्तीबनमा यो लुबुबाट लिन आएको।
ए लुबुबाट आउनुभयो? लुबुबाट ललितपुर।
यही समाचार सुनेर आएको। हजुर अँ, पाएको छैन, ऊ लाइनमा छ, तपाईँहरूले देखिरहेको छ नि।
लुबु त धेरै टाढा होइन, लुबु त कहाँ त्यहाँ पर पो छ त हौ।
अब तपाईँ यहाँ ट्याक्सी भाडै कति लाग्छ, मान्छे डुबिसक्यो यहाँ आउँदा।
लुबुबाट, लुबु तपाईँलाई मैले जानकारी गराउँ दर्शकबिन, यहाँबाट नभए पनि कति किलोमिटर होला?
यहाँबाट 13-14 किलोमिटर छ, 14 किलोमिटर
14-15 किलोमिटर छ होइन? यहाँबाट ललितपुरको ऊ पल्लो छेउ हो, त्यहाँबाट उहाँहरू आउनु भएको छ ग्यास लिनलाई नयाँ बानेश्वर। अनि नयाँ बानेश्वर किन उतातिर थिएन नजिक?
छैन भने कतै छैन भनेर आयो कि। त्यही नै हाम्रो घरमा पकाउने ग्यासहरू हो, हाम्रो होटेल सोटेल केही होइन।
के होइन?
त्यही भएर अब एउटा एउटा ग्यास लिन आएको छैन।
यो अभाव चाहिँ अब यो किन हो? यो कृत्रिम हो कि होइन? यो चाहिँ सरकारको चाहिँ व्यवस्थापन नपुगेको हो कि होइन? यो चाहिँ बिचौलियाहरूले खेलेको हो कि के लाग्छ तपाईँलाई?
अब सरकारले भन्छ अब घरमा दुई दुईवटा ग्यास एक्स्ट्रा नराख्नु भन्छ, अब घरमा पकाउने ग्यास छैन, पसलमा गयो छैन भन्छ। अनि हामी चाहिँ अब विकल्प के त, अब यही समाचार हेरेर पो हामीलाई थाहा भएर आयो कि।
के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई?
अब ग्यास जनतालाई अब दिनु पऱ्यो, पैसा हालेर किन्ने चिजमा पनि अब सहजताले दिनु पऱ्यो। अरू के भन्नु त हामीले होइन, सरकारलाई हो कि होइन, त्यही हो। त्यहाँभन्दा उँभो त अब तपाईँलाई पनि थाहा छ नि।
5 महिनामा सरकारको क्रियाकलापले तपाईँहरू पनि वाक्क दिक्क हुनुभयो।
वाक्क त अब भात खानु नपुग्ने भइसक्यो, अनि वाक्क भयो भने त अब जनताहरूलाई अब म मात्रै होइन सबैले त्यस्तो भइसक्यो नि।
मत त हाल्नुभयो होला के अरे?
म त अब कति कुदेर हालेँ हालेन, अब त्यो हेरेर भएन। अब नयाँ एउटाले गर्छ भनेर सबैको हुइ हुइ थियो। अब 4-5 महिनै भएको छैन, केही कामको पनि अब न बालेन सरकार बोल्दैन बोल्दैन, अब काला चस्मा लाएर हिँड्छ, अब के भन्नु, अब हिँडिरहेको छ, सबैले देखिरहेको छ नि होइन, अब देखाएको छ त उसलाई।
बोल्दैन, कालो चस्मा मात्र लाएर हिँड्यो। देश विकास गर्ने मान्छे कहाँ बोल्छन् त? चुप्प लागेर काम गर्ने हो, हामी बोल्ने मान्छे होइन भन्छन् उनीहरू।
त्योभन्दा अब खै त जनताले अब चुल्हामा ग्यास बोलेको छैन, बालबच्चा रोइरहेछ, अब कतिको के भन्नु, हाम्रो पनि अब
प्रधानमन्त्री नबोल्ने, यता बालबच्चा रोएर बस्ने।
रोएर बस्ने त्यही हो हाम्रो। अब जे होस् सरकारले चाँडोभन्दा चाँडो अब ग्यासको चाहिँ सावधान गरिदिनु पऱ्यो।
जनताले पैसा हालेर खाने हो, त्यसैले भनेको छैन सरकारलाई, हो कि होइन? त्यही हो, अब त्यही हो,
बालेनजी बोलिदिनु पर्यो है, समर्थकहरूले भन्दैछन् तपाईँको मतदाता।
हो, हामी त त्यही हो भएकै छ। अब अरू अरूलाई।
के छ दाइ, के हो यो अभाव किन भइरहेछ
अब यस्तै हो,
भन्नु न यहाँ, के हो यस्तै त यस्तै त यस्तै त यस्तै कस्तो यस्तै?
अब ग्यास सर्टेज छ, अब लाइनमा बसेको छु।
यो नयाँ सरकारमा पनि ग्यास सर्टेज हुन्छ भने?
अब नयाँ सरकार हुँदाखेरि चाहिँ ग्यास सर्टेज हुँदा पनि दिइराखेको छ यसरी भए पनि होइन, अरू भएको भए पनि पाउँदैन त्यहाँमा।
नयाँ सरकारको जे होस् उहाँ चाहिँ कट्टर समर्थक हुनुहुँदो रहेछ होइन?
कटर चाहिँ होइन, सरकार त अन्धो र बहिरो दुइटै छन्। त्योभन्दा ठुलो त्यहाँ कर्मचारी दुईजना बसेको छ आयल निगमको, त्यो पनि त्योभन्दा ठुलो अन्धो र बहिरो। सागर ग्यास नआएको 3-4 घन्टा हुन थालिसक्यो, केही रियाक्सन छैन, केही प्रतिक्रिया छैन। यत्रो टाढाबाट मूल पानीबाट आएको छौँ होइन, यसो ग्यास 3 घन्टा भइसक्यो, दिनु पऱ्यो। अब गाडी कहाँ छ भने अत्तो पत्तो छैन। त्यो आयल निगमको कर्मचारी चाहिँ एकचोटि गएर सोध्नु त तिनीहरूलाई, अन्धो हो कि बहिरो हो, एकचोटि सोधेर आउनु त। गाह्रो भइसक्यो यार, 11 बजे
तपाईँले भर्खरै भन्नुभयो त सरकारले गरिरहेछ, यहाँ व्यवस्थापन गर्दैछ।
होइन। अरू अरू कम्पनीले पाइराखेको छ, यो सागरको कम्पनीको ग्यास चाहिँ पाएको पाएन, त्यो चाहिँ समस्या भयो कि।
पाएन।
हेर्नु न, सबै कम्पनीको ग्यासहरू छन् यहाँ। सागरको नआएको यहाँ दाइलाई सोध्नु, पछाडि हुनुहुन्छ, कति घन्टा भइसक्यो, सबैजना सागरकै लाइन हो यो।
के भन्नुहुन्छ उद्योग मन्त्रीजी? अब यसको त मेजर स्टक होल्डर त उहाँ हो, गार्जियन त उहाँ हो। उद्योग मन्त्रीजीलाई के भन्नुहुन्छ? बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै हो अहिले, पहिला ग्यास लिउँ अनि त्यसपछि खाना साना खाउला, त्यसपछि कुरा हुन्छ।